सोचेको यही त हो नि होइन हामीले? रेडी भयो। अब यति गरेपछि अब यहाँ त बुढी पुरै अङ्गुर खाएर बसिरहेको रहेछन्। के हो बुढी, खानाको तयारी छैन?
म यो खाना गइहाल्छु, नपकाउनु।
हेत्तेरिका, त्यस्तो नभन न हेत्तेरिका। ल छिटो छिटो गर्नु पऱ्यो है।
जसलाई भोक लाग्छ पकाएर खाने।
ल हे त्यस्तो नभन न हो। ल अब हामी बुढाबुढी चाहिँ होइन चट्ट के गर्ने बुढी, आज तरकारी के खाने भन्नु न।
के ल्याउनु भएको छ?
ल थाहा छ नि तिमीलाई? सो हेर न, खानै मात्रै बिजी छिन्, खानै मात्र थेत्तेरिका भएन हो। तिमी के गर्छौ यस्तो?
छ्या, तपाईँको फेभरेट।
अनि के रहेछ भन्नु त?
मम्मीले भन्नुहुन्छ नि।
के भन्नुहुन्छ मम्मीले?
भिटामिन।
क्याप्सिकम।
मम्मीले हो।
ए ल ल, मैले चाहिँ सब्जी क्याप्सिकम लिएर आएको होइन, यो चट्ट मसला पनि लिएर आएको छु, एउटा मिक्स मसला। अब अरूलाई त मन पर्दैन, अब मलाई चाहिँ धेरै मनपर्ने भएर लिएर आएको। अब के गर्नु, खानु पऱ्यो होइन। अब मम्मीले चाहिँ के भन्नुहुन्छ अरे बुढी? भिटामिन भन्नुहुन्छ होइन, इङ्ग्लिस अलिकति नआएर क्याप्सिकम भन्न नआएर भिटामिन भन्नुहुन्छ। जे पनि अब मिठै हुन्छ सब्जी चाहिँ। अनि अब अरू कुरा त्यस्तै हो, काट्नु ओर्नु छैन होइन। अब आज सब्जी त क्याप्सिकम भयो होइन। अनि अचार चाहिँ के को बनाउने?
आलुको चोखा।
आलुको के चोखा? तिमी बनाउँछौ कि मैले बनाउने हो?
तपाईँले
ल हो र, ल ठिक छ। ल म चाहिँ आज तपाईँहरूलाई होइन आलु चोखा बनाउन सिकाउँछु होइन, एकदम मिठो छोटो समयमा मिठो आलु चोखा बनाउन सिकाउँछु। मेरो त फेभरेट हो आलु चोखा। आज त सब्जी पनि फेभरेट छ मेरो, क्याप्सिकम। तिम्रो फेभरेट हो कि नै आलु चोखा? बुढी यता हेर भन न हो।
हो।
अनि मैले बनाएको कस्तो हुन्छ?
मिठो मिठो मिठो।
ल तपाईँहरूलाई म अब मिठो चोखा बनाउन सिकाउँछु। ल ल भिडियो चाहिँ पुरै हेर्नुपर्छ नि। ल च्याट्ट क्याप्सिकम रेडी गर्दैछिन् बुढीले। अब यसपछि मेरो पालो छ, आलु चोखाको पनि पालो आउँछ। ल बुढी छिटो छिटो गर, तिमी आफ्नो काम सक, अनि मेरो चोखाको लागि पनि भिडियो बनाइदियो तिमीले अब है। अब एउटा हातले फेरि फोन, एउटा हातले आलु समात्नु भएन है। ल छिटो छिटो गर ल, छिटो गर ल। ल चोखा मास्टरलाई यहाँ दाल पनि बसालिदिनु लगाइरहेको छ तिमीले। तिमी यार के यस्तो नगर न यार, आफ्नो डिपार्टमेन्ट सम्हाल्नु पऱ्यो कि तिमीले बुढी। हेर यहाँ यो दाल पनि मैले गर्नुपर्ने रे होइन, मैले पकाएको यति मिठो हुन्छ बुढी भने।
अनि बिहे अघि के भनेको?
ए बिहे अघिको कुरा त अब बिहे अघि त आकाशको जुत्ता र झार्छु भनेको थिएँ नि यार।
झार्नु पर्यो नि त।
तिमीले पनि त बिहे अघि म त यति मिठो पकाउँछु बुढो भन्थ्यौ त।
मैले कहिले भन्दिनँ नि।
त्यस्तो कुरा नगर अहिले आएर दही चिउरे कुरा नगर बुढी तिमी यार। ल ए क्याप्सिकम त पकाइहाल्छौ कि त्यो पनि मैले हो फेरि?
चपिङ बोर्ड खोइ?
भन त।
तपाईँले पकाउनु।
ए त्यो पनि मैले?
भिडियो मात्रै बनाएर बस्ने नि, पकाउनु सुरु।
ए त्यस्तो। ले आलु चोखाको लागि कति बेर कुर्नुपर्ने हो यहाँ? कति बेर कुर्नुपर्ने मैले? अलिक छिटो छिटो काम गरौँ न है, हात अलिक छिटो छिटो चलाउँ त बुढी।
अहिले बेलुकाले दिन्छु नि, थाहा हुन्छ अहिले।
त्यस्ता कुरा नगर है तिमी, छिटो छिटो गर्नु पऱ्यो। मेरो पनि चोखाको पालो आउनु परेन भने यहाँ भिडियो यति लामो भइसक्यो, फेरि नहेरिकन जानु होला फेरि लास्टसम्म।
निहुन खोज्नु है।
छिटो गर तिमी निहुन खोज है फेरि। हामी जम्मा चारजना छौँ। मैले चाहिँ यति आलु लिएँ है, अब आलु चोखाको लागि यति आलु लिएँ। अब यसलाई मस्तसँग छिल्छु, ट्याक्क धुन्छु होइन, अनि च्याट्टसँगले मैले चाहिँ आलु छिलेर पुरै रेडी गरिसकेँ, धोइधाइ गरेर है। अब यसलाई उमाल्नको लागि यता कुकर चाहिँ पुरै दाल पकाउने कार्यक्रममा बिजी रहेछ। बुढी कति टाइम लाग्छ हौ अझै दाल पाक्नु? छिटो गर न, मेरो यहाँ आलु चोखा भइसक्यो, यहाँ कस्तो ढतरा भइसक्यो मलाई। छिटो छिटो गर है, ढिलो नगर। अब यो कुकर खाली भएपछि यसलाई चाहिँ टक्क उमाल्न हालिदिन्छु है। ल अब कुकर खाली छैन होइन, कुकर खाली नहुँदासम्म चाहिँ म अब यो लसुन छिल्ने काम सक्छु। यो पनि हाम्रो चोखाको लागि चाहिन्छ है। लसुन त एकदमै इम्पोर्टेन्ट छ है।
चोखाको लागि लसुन सबैभन्दा चाहिने चिज हो लसुन है। ल लसुन पनि छिल्नतिर लाग्यो म चाहिँ। ल अब लसुन छिल्छु म। ल लसुन रेडी। अब कति बनाउनुहुन्छ होइन त्यसैको अनुसार हुन्छ। मैले चाहिँ थोरै थोरै बनाउँदैछु होइन, चारजनाको लागि मात्रै थोरै बनाउने हो, हामी चारजनालाई थोरै भए पुग्छ, त्यही भएर मैले लसुन थोरै हालेको छु। तपाईँहरूलाई जति बढी चाहिन्छ त्यति अलिकति लसुनको मात्रा बढाउनु। फाइनली कुकर पनि खाली हुन लागेछ, पाकिसकेको छ दाल। ल ल बुढी छिटो छिटो बुढी कुकर खाली गर। हेलो खाली कुकर फास्ट, कति ढिलो यहाँ पेटमा मुसा कराउन थालिसक्यो। छिटो छिटो पकाएर छिटो छिटो खाउँ। ए दाल पाक्यो? खै त केही देखिँदैन त। ए दाल पनि पाकिसकेको छ, झसक्कै लाएर। ल ल तिमीले रेडी गर ल। हालेर मैले चाहिँ अब आलु बोइल गर्नु राखिदिएँ। अब आलु बोइल हुन्छ है, आलु बोइल हुन्छ। ल ल लसुन त्यो रातो खुर्सानी होइन, सुके खुर्सानी। अब यसलाई टक्क भुट्ने, थोरै तेल हालेर च्याट्ट भुट्ने, पानी छोकोस् होइन एकैछिन, कस्तो पानी पानी ल ल ल ल पानी अलिक थोरै थोरै हालेर च्याट्ट एकछिन फ्राई गर्ने है, यसलाई फ्राई गर्ने होइन त। अनि यत्तिकै आलु चोखा मिठो हुन्छ त होइन। अलिकति लसुन रातो हुनु पऱ्यो नि त होइन बुढी, लसुन रातो हुनु पर्यो। यता लसुन र खुर्सानी भुटिँदैछ, उता आलु उसिँदैछ। अब हाम्रो चोखा एकैछिनमा रेडी हुन्छ। हाय हाय मिठो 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 चोखा है, चोखा मिठो। हाम्रो रेडी भइसक्यो यो। ल अब हामी ग्यास बन्द गरिदिउँ। ल यसो खुवाउँ एकछिन सेलाओस् सेलाओस् एकछिन होइन, एकछिन सेलाउनु पऱ्यो नि त यसलाई पनि। त्यसो ल भुट्यो मस्तले भुट्यो होइन, अब यति भएपछि मस्तले भुट्यो। अब यो यस्तो मस्तले भुट्यो नि, हाय हाय कस्तो मिठो देखिन हौ। अब यसलाई एकछिन सेलाओस्, सेलाएपछि मिक्सरमा पारेपछि त लसुन र खुर्सानीको पेस्ट रेडी हुन्छ, मिठो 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 पेस्ट रेडी हुन्छ। अनि ट्याक्कसँग अरू प्रोसेस हुन्छ है त। राखेको छ होइन। अब लसुन र त्यो रेडी भइसक्यो खुर्सानी चाहिँ। अब बुढी के गर्दैछिन्? बुढी बुढी त पुरै आफ्नो काम सकेर टिकटकमा बिजी छिन् त। हो बुढी, हेलो, कता हो? ए अब आलु नहुँदासम्म म चाहिँ प्याज र धनियाँको काम गर्छु। अब प्याज मस्तसँग छिलेर धोइधाइ गरेर काटकुट पार्नु पऱ्यो, अनि धनियाँ पनि धोइधाइ गरेर काटकुट गर्नु पऱ्यो होइन। अब आलु हुँदैछ, अनि उतो लसुन र खुर्सानी पनि पिस्ने बाँकी छ। त्यो लसुन र खुर्सानी पनि सेलाइन्जेलसम्ममा चाहिँ म यो काम सक्छु। ल यस रेडी रेडी। अब कटिङ बाँकी, कटिङ बाँकी। यस दामी पाराले कटिङ हुन्छ अब। प्याज रेडी, खुर्सानी पनि सेलाइसक्यो। अब ट्याक्कसँगले मिक्सरमा घ्यार्र पार्ने हो, घ्यार्र पार्ने हो, घ्यार्र। लसुनलाई के भन्ने रे?
असुन।
असुन भन्ने। ल असुन र खुर्सानीलाई चाहिँ के भन्नु?
असुन के असुन?
असुन र खुर्सानीको ऊ अब के अरे पेस्ट बनाउने हो हामीले। पानी सानी केही नहालिकन होइन, ट्याक्कसँगले मिक्सरमा घ्यार्र पार्ने हो नि त बुढी।
हो नि, हो नि।
ल ल अब घ्यार्र पार्ने हो नि त। आलु भनेको चाहिँ आलु आलु हेरौँ है। बा खोजेको यही त हो नि होइन हामीले। दिल को सुकून मिला। आय हाय गाइस त्यस्तै छ। अब आलु चाहिँ पाक्यो, एउटा त्यो चाहिन्छ यार बुढी, भएन। अब बनगाउँ जाँदा ल्याउनुपर्छ है, बनगाउँको पनि भ्लग हाल्नुपर्छ है अब चाहिँ है। कसो अरे सस्तो सामान सस्तो सामान हो नि त फेरि बनगाउँमा त, हो कि नै?
सस्तो सस्तो सस्तो।
200को कतिवटा अरे तिनवटा टोपी दिएछ अस्ति होइन। यस्तो बल सस्तो पाउँछ त्यहाँ। जानुपर्छ है शनिबारतिर, शनिबार जाने कि अगाडि जाने? मम्मीले कहिले जा भन्नुहुन्छ त्यही दिन जानुपर्छ ल।
अनि न्यु इयरको सपिङ कहिले गरिदिने?
है त्यस्ता कुरा न्यु इयरको सपिङ भन्ने हुन्छ भने जहिले न्यु इयर हो नि यार बुढी, किनिरहेको छ त, अस्ति भर्खर किने होइन भने।
न्यु इयरमा किनिदिएको सधैँ किन्न पाइन्छ।
अब युट्युबमा कमाउनु दियो अनि किनिदिउँला। अब यस्तै हो अहिले त है।
सम्झिनै पानी छम्किने।
अब पुगोस् ल, अब के गर्नु, अब यसलाई तयार गर्नु पऱ्यो नि त बुढी, त्यसो कि यहाँ परेर खिचेर होइन नि त। धनियाँ मात्रै काट्न बाँकी छ होइन, उता आलु पनि सेलाउँदै गर्छु एकैछिन, फेरि अहिले मोल्न गाह्रो हुन्छ तातो तातो होइन। अलिक कटिङ चाहिँ मेरो विक छ है गाइस। प्याज चाहिँ मैले मिठै पाराले काटेको छु, प्याज कटिङ चाहिँ राम्रै छ। यो अलिकति यो धनियाँ के हो, लोकल होइन क्या यो, अलिकति खासै गतिलो धनियाँ परेन छ, बास्ना त मगमगी छ। यसलाई यस्तो यस्तो डलीकी चाय जस्तै मेरो पनि पप्पुकी चाय होला जस्तो छ फेरि होइन बुढी। ले अब यसलाई सर्लक होइन त, यस्तो दामी मसला छ यार यस्तो। यो चाहिँ अलिक चौधरी स्टाइलको है, चौधरी स्टाइलको होइन। आज हामीलाई अनि हामी नगइले आउने क्या यस्तो अलिक चौधरी पारामा जान्छ क्या, अलिकति हाम्रो अलिकति हामी यहाँ कता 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 गइन्छ, चौधरी चौधरी गइन्छ होइन। अलिकति सुदूरपश्चिमको हामीले फेरि यहाँ फेरि फेमस लागि होइन। अब हामी पनि चौधरी पऱ्यो, फर्किनु घर फर्किनु पऱ्यो। मेरो मुखमा पानी आउँछ।
त्यहाँभन्दा धेरै बुझ्नुहुन्छ।
अरे त्यसो भनेको नगरे तिमी काम गरिरहेको छु। हेर त यहाँ चिया यो खाने फिनिस। अब धेरै नहाल्नु होइन, फेरि
स्वाद अनुसार।
स्वाद अनुसार कहिले धेरै खान्छन् कसैले थोरै खान्छन् नि त। यति भयो त पुग्ला कि पुग्छ होला होइन, यति भयो त। ल
नयाँ हो यो।
अब यसलाई मोल्ने कार्यक्रम हुन्छ नि त।
मुखमा पानी नै निकालिसक्यो।
ए मस्तसँगले, ओह कस्तो तातो हो, तातो तातो भयो, यता राखेर मोल्नु पऱ्यो भएन, नमोल्न राम्रोसँग मिलेन भने चाहिँ मसला चाहिँ मस्त लाग्नु पऱ्यो। यो मसला यो यस्तो मजाले, तर साँच्चै यो चोरी टाइपको छ नि त, यो लसुनको जस्तो साथी होइन, त्यो भ्याएर गरेर खाँदाखेरि त्यो टेस्ट लाग्यो। कस्तो लाग्यो, सानो सानो भइसक्यो, कति मोलेर खान्छु। तातो भयो, तातो छ। हिजोको मासु पनि भेट्दै हेर्दैछु, राम्रो छ। हिजो मासु त राम्रो थियो, ए हिजो खाँदाखेरि कति पिरो भयो, बिहान झन् पिरो भयो। यो चाहिँ त्यस्तो नहोला कि, तर बुढी यार सब कुरा ठिक छ, तर अलिकति हामीले खुर्सानी कम हाल्यो, किनभने डेडीलाई मिल्दैन धेरै पिरो खान, औषधि खाने मान्छे भएर होला। डेडीलाई फेरि टिबी छ, अनि टिबीको मान्छेलाई फेरि पिरो खानुहुन्न औषधिले गर्दाखेरि। सो अब मूल्य होइन त, यति भएपछि रेडी भयो यार बुढी। अब के गर्ने, तिमीलाई दिउँ कि मैले चाख्न मैले खानु त?
पानी तपाईँकै मुखमा आएको छ, तपाईँ नै चाख्नु है।
अनि तिमी चाख नि त थोरै, ल है दिउँ। नुन लागेको लागेन त्यति भनिदेऊ, अनि चुक लागेको लागेन भनिदेऊ। अरू मसला त A1 छँदैछ यसको। अलिकति रातो खुर्सानी बढी हालेको थियो भने अलिकति झन् स्पाइसी पारेको देखिन्थ्यो होइन। हामीले रातो खुर्सानी अलिक कम हाल्यो नि त, खुर्सानी कम हाल्छौँ हामी, अब घरमा पिरो खाइदियो। ल खाऊ नि त, ल भन ल, छिटो खाएर, छिटो छिटो छिटो
सब ठिक छ।
लाग्यो, बबाल छ।
बब्बाल।
ल अब यो चोखा रेडी भयो। अब यति गरिसकेपछि फेरि यति नगरेर त मजै आउँदैन।
हात।
बबाल। ल अब चोखाको भिडियो त आइहाल्यो होइन। अब अरू दिन हामी अब कुनै अरू चिज पकाएको पनि हाल्छौँ। अब यस्तै हो, ट्राई गरिरहेका छौँ, सपोर्ट गरिदिनु होला। आइडीलाई मेरो के भन्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि टक्कसँग मेरो भिडियोमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, अनि मेरो भिडियो पनि हेरिदिनु होला है। Thank you.